अलि भित्र गयो भने देख्ला कि। ओके।
तपाईँ तल आउनुहोस् ल। यति बेला हामी फेरि अर्को फुटेजतर्फ यहाँहरूलाई आकर्षित गराइरहेका छौँ। यो लक्जमबर्गको असाध्यै राम्रो सिस्टम, जहाँ खेती गर्ने ठाउँमा पनि यति धेरै सरसफाइ छ। यो तपाईँले देखिरहनु भएको छ। यो अङ्गुरको बोट हो। यहाँ चाहिँ अङ्गुरको बोटलाई कलमी गरेर पुरै बस्तीभरि नै अङ्गुरको खेती गरिएको छ। यो अङ्गुरको दाना फलिरहेको छ। अर्जुनजी यहाँ देखाइदिनु होला। यो अङ्गुरको दाना हो, यो अङ्गुर फलिरहेको छ। यो अङ्गुरबाट यहाँ रक्सी वाइनहरू बनाइँदो रहेछ। यो अङ्गुरको दाना यति राम्रो फलेको छ, न यहाँ पानी छ न यहाँ केही छैन, घाम चर्को लगाइरहेको छ र पनि यस्तो हरियाली वातावरणमा अङ्गुर फलिरहेको छ। हामी अझै देखाउनेछौँ यो पुरै अङ्गुरको। अर्जुनजी आइदिनु होला तपाईँ।
ल।
आनन्द, यो तपाईँलाई अङ्गुरको हामी देखाइरहेका छौँ। हाम्रोमा चाहिँ अब कसरी छोरी मान्छेलाई सुरक्षित गर्ने, कसरी छोरा मान्छेलाई सुरक्षित गर्ने भन्ने अझै पनि तनाव व्याप्त छ। त्यही सन्दर्भमा मैले एउटा गीत निकालेको थिएँ। 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई बैशाखी छोरीलाई जोगाउनै गाह्रो। 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई बैशाखी छोरीलाई जोगाउनै गाह्रो, मौरीबाट तोरीलाई के केबाट छोरीलाई जोगाउनै गाह्रो, मौरीबाट तोरीलाई बैशाखी छोरीलाई जोगाउनै गाह्रो। हामीलाई छोरी मान्छेलाई जोगाउनै गाह्रो छ अझै पनि, विकास त परकै कुरा हो। हामीलाई मानव अधिकारकै चिन्ता छ अझै पनि, विकास त परकै कुरा हो। यहाँको विकास हेर्दा लाग्छ आहा स्वर्गको नमुना यो लक्जमबर्गमा रहेछ भन्ने नमुना मैले पेस गर्न चाहेँ। असाध्यै राम्रो छ यो। तपाईँले यो देख्न सक्नुहुन्छ, जति पनि यो हरियाली देखिएको छ सबै अङ्गुर खेती भइरहेको छ अहिले।
त्यो घरमा जुम गर्नु नि सही छ। उयसको बिचमा क्या मोडर्न भएछ।
यही अङ्गुरबाट चाहिँ वाइनहरू उत्पादन गरेर विश्व बजारमा यसले बजार लिएको छ।
अर्को लेन्स ल्याइयो।
हामी दङ्ग छौँ यो देख्दाखेरि। हाम्रो देशमा पनि भइदिए हुन्थ्यो यस्तो। हाम्रो देशमा पनि अङ्गुर खेती मात्र होइन, सारा खेतीहरू भइदिए हुन्थ्यो, विकास भइदिए हुन्थ्यो। हामी पनि यस्तै देशमा बस्न चाहन्थ्यौँ, तर विडम्बना हाम्रो देशमा काम नगरेर खालि नेताहरूले चाहिँ जनतालाई आश्वासन मात्र दिएका छन्। यस्तो नहोस्, विकास भइदियोस्, हाम्रो शुभकामना छ। तपाईँले पारिपट्टि देख्न सक्नुहुन्छ, अर्जुनजी, पत्रकार अर्जुनजीले खिचिरहनु भएको छ, पारिपट्टि देख्न सक्नुहुन्छ। यो बस्ती भनेको कार्ल मार्क्स जन्मेको जुन विश्वभरि कम्युनिस्टका विचारधारा प्रतिपादन गरेर विश्व बजारमा निकै ख्याति कमाएर विश्वभरि उहाँकै एउटा सिद्धान्त लागू भइरहेको छ। कार्ल मार्क्स उहाँको जन्मभूमि हो यो। त्यहाँ माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ, हावाबाट बिजुली निकाल्नको लागि पङ्खाहरू चलिरहेको छ। यति राम्रो स्वर्ग छ। त्यहाँ अङ्गुर खेतीको बिचबाट गाडी हिँडिरहेको छ, हेर्नुहोस्, यति राम्रो छ।
केपी ओलीको भन्नुहोस् क्या।
अनि हाम्रा देशका नेताले चाहिँ हावाबाट बिजुली निकाल्छु भन्ने होइन, अनि गाउँ गाउँमा घर घरमा ग्यासका पाइप पुर्याउँछु भन्ने, अनि घर घरमा रेलहरू चलाइन्छु भन्ने यस्ता भाषण मात्र गरेको स्थिति छ। वर्तमान प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले घोषणा गरिरहनु भएको छ। सायद अबका दिनमा कसैले विरोध गरेन भने सायद राज्यले पनि गर्ला काम, हामी आशा गरौँ। तर आशा गर्दा गर्दै हाम्रो उमेर पनि जान लागिसक्यो। हामी आशा कहिलेसम्म गर्ने त अर्जुनजी? हामीले आशा गर्दा गर्दै अब चाहिँ उमेरै हाम्रो पुस्ता बित्न लागिसक्यो। सायद हाम्रो नाति पुस्ताले नेपालको विकास केही देख्न पाउँछ कि भन्ने आशा पनि गरिरहेका छौँ। यस्तै राम्रो छ देश, हाम्रो नेपाल पनि यस्तै राम्रो छ, तर त्यसलाई सिस्टममा चलाउन सकिएको छैन। त्यसलाई सिस्टममा चलाइयोस्। अस्ति आएर लक्जमबर्गमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भाषण गर्नुभयो, हामी सुन्यौँ। वर्तमान परराष्ट्र मन्त्री प्रदीप गेवालीले भाषण गर्नुभयो, हामीले सुन्यौँ। उहाँहरूका भाषण फुस्रा छन्, उहाँहरूका भाषण चाहिँ मुखमा ललित छर्ने मात्रै खालका छन्। उहाँहरूले गरिदिए हुन्थ्यो, लक्जमबर्गमा आएर भाषण गर्ने होइन, नेपालमा गएर काम गरिदिए हुन्थ्यो। जसले विरोध गर्छ, विरोध गर्नेलाई बरु कठघरामा हाल्नुहोस् अनि बल्ल काम गर्नुहोस्। देशको विकास पक्कै हुनेछ। यस्तै विकास होस्। यसरी देख्दाखेरि विदेशबाट आउने, नेपालमा गएर विदेशबाट नेपालमा जाने दर्शकहरू, पर्यटकहरूले पनि यसै मैले जस्तै गरी गुणगान गाउन्। हाम्रो कामना यही हो। अब विकास होस्, शुभकामना छ।
ल।